अब ग्रुप ए सक्यो हैन, अब हामी चाहिँ ग्रुप बी सल्भ गर्छौँ। ओके, ल ग्रुप बीमा चाहिँ हामीलाई के गर्नुपर्छ भन्दाखेरि हामीलाई चाहिँ यो सर्ट आन्सर क्वेसन लेख भनेर भनेको छ के। सो यो ग्रुप बीको चाहिँ हरेक क्वेसन कति मार्क्सको छ त 5 मार्क्सको छ र 8 डिफ्रेन्ट क्वेसन्स छन् हैन यसमा। सो अब 5 मार्क्सको लागि चाहिँ हामीले कति लेख्नु पर्यो त भन्ने कुरा हुन्छ के। सो 5 मार्क्समा यदि हामीलाई चाहिँ थ्योरी दिएको छ भन्ने चाहिँ हामीले के गर्नुपर्छ, एउटा स्पेसिफिक फर्मेटमा लेख्नुपर्छ के। सुरुमा के गर्ने त त्यसको इन्ट्रोडक्सन लेख्ने हैन, अनि त्यसले चाहिँ जे भनेको छ त्यसको बारेमा लेख्ने, अनि लास्टमा चाहिँ हामीले के गर्नु पर्यो त त्यसलाई एक्सप्लेन गरेर लास्टमा कन्क्लुजन लेख्नुपर्छ के। सो अनि यति गरेपछि चाहिँ हामीलाई धेरै नम्बर मिल्छ, 5मा 4.5 त मिल्छ राम्ररी लेखेपछि। ओके, सो अब यसमा चाहिँ अब 5 मार्क्स क्यारी गर्दैछ क्वेसन भनेपछि अब कसरी लेख्छन् भन्ने कुरा चाहिँ म राम्ररी सम्झाउँछु यसमा है। सो अब 6 नम्बरको क्वेसनमा के सोधेको छ, what is report, describe any 4 types of report भनेको छ। रिपोर्ट भनेको के हो र 4 डिफ्रेन्ट टाइप्सको रिपोर्ट चाहिँ हामीलाई भन भनेको छ नि त। सो अब यसको हेरौँ है त, मार्किङ कस्तो छ भन्ने कुरा हेर्नु पर्यो। सो यो कति छ त 1 + 4 = 5। अब यसबाट के बुझ्नुहुन्छ भन्दाखेरि यो जो सुरुको क्वेसन छ नि what is report, यो चाहिँ 1 मार्क्सको लागि रहेछ है। अनि त्यसपछि describe any 4 types of report भनेको छ नि, त्यो चाहिँ 4 मार्क्सको लागि रहेछ र यही दुईटै गरेर चाहिँ 5 मार्क्सको रहेछ यो क्वेसन। अब हामीले चाहिँ यो what is रिपोर्टको लागि हामीले धेरै लेखेपछि के हुन्छ त, मिल्ने त 1 मार्क्स नै हो नि त। सो हामीले के गर्नु पर्यो, त्यसलाई चाहिँ अलिक छोटो लेख्नु पर्यो के। अनि यो 4 मार्क्सको लागि describe any 4 types of रिपोर्टको लागि चाहिँ हामीले अलि धेरै लेख्नु पर्यो। सो त्यो कुरा बुझ्ने हो कि यो मार्किङ कसरी गरिरहेको छ त्यो कुरा हेर्न जरुरी हुन्छ, नत्र के हुन्छ के अरे कम मार्क्सको लागि हामीले बढी लेखिदिन्छौँ होइन, अनि बढी मार्क्सको लागि चाहिँ हामीले कम लेखिदिन्छौँ, अनि त्यसरी चाहिँ फेरि मेरो नम्बर किन आएन भनेर कम्प्लेन पनि तपाईँ गर्नुहुन्छ के, हामी पनि गर्थ्यौँ नि पहिला। सो अब के भयो यसमा हामीले चाहिँ बुझ्नु पर्यो कति मार्क्सको लागि हामीले कति लेख्नुपर्छ भन्ने कुरा बुझ्नुपर्छ कि। सो यसैमा हेर्नुहोस् what is report 1 मार्क्सको मात्रै छ, अनि 4 डिफ्रेन्ट टाइप्स अफ रिपोर्ट चाहिँ 4 मार्क्सको छ। सो अब हामी चाहिँ यसलाई सुरुमा लेख्छौँ। ओके, आन्सर लेख्ने, अनि त्यसपछि अब what is report भनेपछि के हो भन्ने कुरा अब लेख्नु पर्यो। सुरुमा के लेख्ने त, report is a structured document that presents information, findings or analysis of a particular topic. It is typically written to communicate facts, research or recommendations clearly भनेर यति दुईटा लाइनमा लेखिसक्यो। रिपोर्ट भनेको के हो, तपाईँले जे के काम गरिराख्नु भएको छ नि है, सो त्यो काम केही गरिराख्नु भएको छ, एउटा स्पेसिफिक टपिकमा चाहिँ तपाईँले केही आफ्नो काम गरिराख्नु भएको छ, अनि त्यसबाट चाहिँ हामीले के फाइन्ड आउट गर्छौँ त, त्यसबाट चाहिँ हामीले इन्फर्मेसन, फाइन्डिङ्स र एनालाइसिस एउटा पर्टिकुलर टपिकमा चाहिँ के के इन्फर्मेसन फाइन्ड गऱ्यौँ हामीले होइन, अनि त्यसलाई कसरी स्टडी गऱ्यौँ, अनि त्यसपछि त्यसबाट चाहिँ फाइन्डिङ्स के आयो त भन्ने कुरा चाहिँ देखाउने कुरा त रिपोर्ट हो। तपाईँ भन्नुहुन्छ नि केही काम गरेपछि म त यो रिपोर्ट गर्न जान्छु भनेर भन्नुहुन्छ नि त, के भयो त त्यो, त्यसलाई चाहिँ हामी रिपोर्ट भन्छौँ। सो यो चाहिँ के हो त, एउटा स्ट्रक्चर डकुमेन्ट हो। स्ट्रक्चर डकुमेन्ट भनेको के हुन्छ, एउटा स्पेसिफिक स्ट्रक्चरमा बनाइएको हुन्छ कि रिपोर्ट। रिपोर्टको जस्तो पाए त्यस्तै लेखेर पनि हुँदैन, किनभने हरेक रिपोर्टको आफ्नै फर्मेट हुन्छ नि त, आफ्नै एउटा स्ट्रक्चर हुन्छ। सो त्यही भएर चाहिँ यो के हो त, एउटा स्ट्रक्चर डकुमेन्ट हो। अनि यसले के गर्छ भन्दाखेरि हाम्रो जो पास्टमा गरेको कुराहरू छ नि, सो त्यसको बारेमा चाहिँ के गरिदिन्छ त, क्लियरली प्रेजेन्ट गरिदिन्छ के। कम्पनीले जो पास्टमा के के एक्टिभिटिजहरू गर्छ त्यसलाई चाहिँ क्लियरली एउटा स्ट्रक्चर्ड वेमा डकुमेन्टमा चाहिँ प्रेजेन्ट गरिदिन्छ, त्यसलाई नै हामी के भन्ने त, रिपोर्ट भन्ने। अनि यो चाहिँ के काम लाग्छ भन्दाखेरि यो चाहिँ फ्युचरको लागि काम लाग्छ के, पास्ट पर्फर्मेन्स कस्तो छ भन्ने कुरा यसले देखाउँछ नि त। यो त एउटा हिस्टोरिकल डकुमेन्ट हो, हो कि नै? अनि रिपोर्ट हेरेर चाहिँ हामी के प्रेडिक्ट गर्न सक्छौँ, यसको फ्युचर प्रोस्पेक्ट्सहरू के के छ भन्ने कुरा चाहिँ हामी फाइन्ड आउट गर्न सक्छौँ। त्यही भएर रिपोर्ट चाहिँ एकदमै धेरै जरुरी छ एउटा कम्पनीको लागि, अर्गनाइजेसनको लागि होइन, अनि गभर्मेन्टको लागि पनि रिपोर्ट is really necessary. अनि हामीले चाहिँ यसलाई दुई लाइन लेखेपछि पुग्छ, दुई लाइन I mean दुई सेन्टेन्स लेखेपछि यसको लागि पुग्छ। अनि त्यसपछि हामीले के गर्नु पर्यो त, सेकेन्डतिर जाऊँ। अब describe any 4 types of report भनेको छ। अब यसलाई चाहिँ हामीले कसरी लेख्नु पर्यो त, यसरी the different types of report are भनेर लेख्ने, या त 4 different types of report are भनेर लेख्ने है। अनि त्यसपछि एउटा कुरा है, के अरे यस्तो लङ यो यस्तो यस्तो टाइपको क्वेसनहरू सल्भ गर्दाखेरि नि हामीले चाहिँ यदि यस्तो डायग्राम बनाएर चाहिँ प्रेजेन्ट गर्छौँ भनेपछि हामीलाई चाहिँ धेरै मार्क्स मिल्ने अलिक चान्स हुन्छ के, बुझ्नुभयो?
यस्तो सानो डायग्राम बनाइदिने हैन, टाइप्स अफ रिपोर्ट भनेर annual report, government report, audit report, academic report यो छ नि हो। हामीले चाहिँ यसरी क्लियरली एउटा के अरे लाइन ग्राफमा हामीले देखायौँ, I mean डायग्राममा देखायौँ भनेपछि चाहिँ हामीलाई मार्क्स अलि राम्ररी मिल्न सक्छ कि, किनभनेपछि यसले त्यो हामीले जो क्वेसन सल्भ गरिरहेको छौँ त्यसलाई चाहिँ कस्तो राम्रो देखाइदिन्छ नि। अनि त्यसपछि के भयो त, त्यसको कारणले चाहिँ अलिक अट्र्याक्टिभ देखिने भयो, अनि अट्र्याक्टिभ देखिएपछि हामीले मार्क्स पनि अट्र्याक्टिभ मिल्न सक्छ कि। त्यही भएर सर्ट क्वेसन अनि लङ क्वेसनहरू सल्भ गर्दाखेरि चाहिँ सुरुमा के गर्ने त, सुरुमा चाहिँ यसरी हामीले चाहिँ यो बनाइदिने हैन। अनि त्यसपछि चाहिँ हामी के गर्छौँ त, वान बाई वान यिनीहरूको चाहिँ एक्सप्लेन गरिदिने, अनि लास्टमा चाहिँ कन्क्लुजन लेखेपछि त बस मार्क्स धेरैभन्दा धेरै मिल्न सक्छ। सो ओके, यसरी हामी बनाउने। अब सुरुमा चाहिँ के छ त, एनुअल रिपोर्ट। अब एनुअल रिपोर्ट नामले क्लियर छ हैन, एनुअल रिपोर्ट भनेको के हो त, कम्पनीको एक सालको रिपोर्ट। सो यो के हो त, it is a yearly document that a company or organization prepares to share its performance over the past year भनेको छ के। यो चाहिँ के हो त, एउटा इयरली डकुमेन्ट हो। एक सालभित्र चाहिँ एउटा कम्पनीले आफ्नो पर्फर्मेन्स देखाउँछ कि, त्यसलाई हामी के भन्छौँ त, त्यसलाई चाहिँ हामी एनुअल रिपोर्ट भन्छौँ। ओके, अनि it includes financial details, achievements and future plans. अब यसले चाहिँ के देखाउँछ भन्दाखेरि हाम्रो चाहिँ फाइनेन्सियल डिटेल्सहरू कम्पनीको लागि त अभियसली फाइनेन्सियल डिटेल त एकदमै इम्पोर्टेन्ट हुन्छ नि त हैन। के त्यहाँ कम्पनीमा लगानी लगाएको हुन्छ अनि त्यो पैसा कहाँ गयो, के केमा खर्च भयो, अनि कहाँ कहाँबाट पैसा आयो भन्ने कुराहरू त एकदमै क्लियरली हामीले चाहिँ लेख्नुपर्छ हैन। सो त्यसलाई चाहिँ हामी के भन्छौँ त, financial details. Each and every financial डिटेललाई चाहिँ राम्ररी लेखेर बनाइने रिपोर्टलाई चाहिँ फाइनेन्सियल रिपोर्ट भन्छ हैन। सो फाइनेन्सियल डिटेल्सहरू इन्क्लुड हुन्छ यसमा, अनि अचिभमेन्ट्सहरू, कम्पनीले चाहिँ के के अचिभ गर्यो यो पास्ट इयरमा हैन, के के अचिभ गर्यो एक सालभित्रको त्यसको अचिभमेन्ट्सहरू के के छ भन्ने कुरा पनि यसले देखाउँछ, अनि फ्युचर प्लान्सहरू पनि देखाउने भयो हैन। अनि this report is mainly for investors, employees and the public to understand how well the company is doing. यो चाहिँ कसको कसको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ भन्दाखेरि इन्भेस्टर्सहरू जसले चाहिँ कम्पनीमा लगानी गर्छन् नि हो, तिनीहरूको लागि इम्पोर्टेन्ट भयो। अनि अर्को चाहिँ इम्प्लोइजहरूको लागि पनि इम्पोर्टेन्ट हुन्छ हैन। अनि अर्को चाहिँ पब्लिकको लागि पनि इम्पोर्टेन्ट हुन्छ, किनभनेपछि अब त्यो कम्पनी भरपर्दो छ कि छैन भन्ने कुरा हुन्छ नि त पब्लिकलाई पनि। सो अनि के हुन्छ भन्दाखेरि इन्भेस्टरहरूलाई चाहिँ किन इम्पोर्टेन्ट हुन्छ भन्दा उनीहरूले त लगानी गर्ने हो नि कम्पनीमा। सो त्यो कम्पनीको चाहिँ फाइनेन्सियल स्टेट कस्तो छ त, कम्पनी चाहिँ राम्रो गतिमा चलिरहेको छ कि छैन, यसमा लगानी गर्दाखेरि राम्रो हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ यो फाइनेन्सियल डिटेल्सहरूले देखाउँछ हैन। अनि त्यही भएर चाहिँ यो इम्पोर्टेन्ट हुन्छ, एनुअल रिपोर्ट एकदमै इम्पोर्टेन्ट हुन्छ। हरेक कम्पनीले चाहिँ आफ्नो एनुअल रिपोर्ट बनाउनै पर्छ हैन, साल सालमा बनाउनै पर्छ। अनि त्यसले चाहिँ के गर्ने भयो त, जो जसलाई त्यसको बारेमा इन्फर्मेसन चाहिएको छ तिनीहरूले चाहिँ हेर्न सक्ने भए, कम्पनीलाई बुझ्न सक्ने भए, कम्पनीको कस्तो छ अवस्था स्थिति भन्ने कुरा बुझ्न सक्छन्। अनि त्यही भएर चाहिँ annual report it is important. अनि अर्को चाहिँ के छ त, गभर्मेन्ट रिपोर्ट। अब यो चाहिँ के हो त, it is a document prepared by a government department to provide information about public matters like population, economy, health, education or crime. यो चाहिँ कसले प्रिपेयर गर्छ त, यो चाहिँ गभर्मेन्ट डिपार्टमेन्ट्सहरूले चाहिँ प्रिपेयर गर्ने हो हैन। अब हामीलाई थाहा छ हैन, गभर्मेन्ट भनेको को हुन् त, गभर्मेन्टले त हाम्रो देशलाई हेर्छन् नि है। अनि के हुन्छ भन्दाखेरि गभर्मेन्टले त सबै सेक्टरहरूलाई हेर्छन्। सो गभर्मेन्टले के गर्नु पर्यो त, डिफ्रेन्ट डिफ्रेन्ट सेक्टर्सहरूको चाहिँ के गर्नु पर्यो, तिनीहरूले चाहिँ रिपोर्ट तयार पार्नुपर्छ के। अनि त्यसपछि हामीलाई थाहा हुन्छ कि के यिनीहरूले फन्डिङ कहाँ कहाँ इन्भेस्ट गरिरहेको छन्, कहाँ कहाँ लगाइरहेको छन्, के केमा खर्च गरे हैन। अनि त्यसपछि तिनीहरूले कतै करप्सन गरिरहेको छ कि छैनन् भन्ने कुरा पनि त देखिन्छ नि। अब हामीले त सरकारी कार्यालयहरूले त धेरै घुस खान्छ यताउता भन्ने कुरा धेरै सुनेका छौँ नि। सो अब गभर्मेन्ट रिपोर्टले चाहिँ के गर्छ भन्दाखेरि यो पैसा कहाँबाट आयो र यो पैसा कहाँ गयो भन्ने कुरा चाहिँ क्लियरली देखाउँछ। अनि गभर्मेन्टले चाहिँ के कस्तो कामहरू गरिरहेको छ हैन, पपुलेसन रिलेटेड, इकोनोमी रिलेटेड, अनि हेल्थ रिलेटेड, एजुकेसन रिलेटेड या त क्राइम रिलेटेड गभर्मेन्टले चाहिँ के कस्तो कामहरू गरिरहेको छ त्यसको बारेमा चाहिँ रिपोर्ट देखाउँछ कि पब्लिकलाई।
अनि these reports help in decision making and keeping the public informed. यसले चाहिँ के गर्छ भन्दाखेरि डिसिजन लिनको लागि हेल्प गर्छ अनि पब्लिकलाई पनि इन्फर्मेसन पुगिरहेको छ कि हाम्रो सरकारले के कस्तो कामहरू गरिरहेको छ है, अनि त्यो बारेमा चाहिँ पब्लिकलाई जानकारी भइरहेको छ। अब यिनीहरूले रिपोर्ट नै नबनाएपछि पब्लिकलाई त केही थाहा हुँदैन नि, सरकारी कार्यालयमा बसेछ, कुर्सीमा बसेछ, खाएछ, मजाले सक्यो, अनि उनीहरूले केही काम गरिरहेको छ कि छैन भन्ने कुरा त हामीलाई पत्तै हुँदैन नि। हो, गभर्मेन्ट रिपोर्ट त्यही भएर जरुरी छ। पब्लिक पनि के गर्छ त, यो सरकारले के के काम गरिरहेको छ भन्ने कुरा चाहिँ पब्लिकले पनि हेर्न पाउने भयो। अनि त्यसपछि उसलाई चाहिँ केही कुरामा आवाज उठाउनु छ भनेपछि उसले उठाउन पाउने भयो के। So this is government report. अनि नेक्स्ट चाहिँ के छ त, अडिट रिपोर्ट। अब अडिट रिपोर्ट भनेको के हो भन्दाखेरि जस्तो कम्पनीको अब डिफ्रेन्ट फाइनेन्सियल डकुमेन्ट्सहरू हुन्छ नि त, हो, अब त्यो चाहिँ के हुन्छ, त्यो राइट छ कि छैन भन्ने कुरा हो के। कम्पनीले चाहिँ आफूले बनाएको जो डकुमेन्ट छ त्यो चाहिँ हाम्रो लसँग मिलिरहेको छ कि छैन, ल त्यसले मानिरहेको छ कि छैन, नियम कानुन पालना गरिरहेको छ कि छैन हैन, अनि त्यो करेक्ट छ कि छैन भन्ने कुरा चाहिँ यो अडिट रिपोर्टले चाहिँ गर्ने काम हो हैन। यो के हो त, it is the document prepared by an auditor. यो चाहिँ एउटा अडिटरले प्रिपेयर गर्ने डकुमेन्ट। अडिटर भनेको को हो त, जसले चाहिँ कम्पनीको फाइनेन्सियल डकुमेन्ट्सहरू चेक गर्छ। अडिट भनेको चेक हो के, अडिट चेक, हेर्नु, राम्ररी जाँच गर्नु। सो त्यसलाई चाहिँ हामी अडिट भन्छौँ। अनि अडिटर भनेको के हो त, त्यो जाँच गर्ने मान्छे। के जाँच गर्ने मान्छे त, त्यो फाइनेन्सियल डकुमेन्ट्सहरू जाँच गर्ने मान्छेलाई हामी के भन्छौँ त, अडिटर भन्छौँ। सो अनि यो के हुन्छ भन्दाखेरि it is document prepared by auditor to check if a company's financial records are correct and follow the law. यसले के चेक गर्छ अडिटरले भन्दाखेरि त्यो कम्पनीको फाइनेन्सियल डकुमेन्ट्सहरू करेक्ट छ कि छैन भन्ने चेक गर्छ र तिनीहरूले चाहिँ नियम कानुन पालना गरेर यस्तो डकुमेन्ट बनाइरहेको छ कि छैन भन्ने कुरा चाहिँ त्यो पनि चेक गर्ने भयो। So it helps to find errors, fraud or mismanagement. अनि यसले चाहिँ कहीँनिर केही गल्ती छ कम्पनीले, अभियसली गल्ती गर्न सक्छ नि त, सो गल्ती छ कि छैन, एरर भनेको गल्ती है, सो कहीँनिर गल्ती छ कि छैन भन्ने कुरा हेर्ने भयो। अनि त्यसपछि कसैले चाहिँ केही फ्रड गरेको छ कि छैन हैन, अनि फेरि काहीँ मिसम्यानेजमेन्ट भएको छ, पैसा यताउता हुन्छ नि, सो त्यो भएको छ कि छैन भन्ने कुरा चाहिँ यो अडिट रिपोर्टले देखाउँछ। यो एकदम इम्पोर्टेन्ट हुन्छ हैन, अडिट रिपोर्ट यो भइरहेको हुन्छ, एनुअल अडिट भइरहेको हुन्छ कम्पनीको, त्यो कम्पलसरी नै हो। सो अर्को चाहिँ के छ त, एकाडेमिक रिपोर्ट। अब एकाडेमिक रिपोर्ट चाहिँ के हो भन्दाखेरि it is a formal document written by students or researchers to present their studies, experiments or findings. यो चाहिँ कसले प्रिपेयर गर्छ त, स्टुडेन्ट्सहरू, रिसर्चर्सहरू होइन। अब यिनीहरूले चाहिँ किन यो प्रेजेन्ट गर्छन् भन्दाखेरि तिनीहरूको स्टडी गरेर हुन्छन्, अनि फेरि तिनीहरूले केही एक्सपेरिमेन्ट गरेर हुन्छन्, या त तिनीहरूले रिसर्च गर्छन् नि, हो त्यसलाई देखाउँछ क्या यसले एकाडेमिक रिपोर्टले। अनि it follows structured format and includes detail like research, results and conclusion. यो चाहिँ एउटा स्ट्रक्चर्ड फर्मेटमा चल्छ। स्ट्रक्चर्ड भनेको एउटा पर्टिकुलर ढाँचा भन्छ क्या त्यसलाई। सो पर्टिकुलर फर्मेटमा चाहिँ के हुन्छ त, यो लेख्नुपर्छ होइन यो रिपोर्ट। अनि यसले चाहिँ डिटेल्सहरू जस्तो रिसर्च गरेको कुरा, अनि त्यसको रिजल्ट के आयो त, रिसर्चको रिजल्ट के आयो, अनि हामीले चाहिँ के कन्क्लुजन दिन सक्छौँ त भन्ने कुरा चाहिँ यो एकाडेमिक रिपोर्टले देखाउने भयो। सो यो चाहिँ के भयो त, यो चाहिँ 4 डिफ्रेन्ट टाइप्स अफ रिपोर्ट। अनि यति लेख्यौँ होइन हामीले चारवटा डिफ्रेन्ट टाइप्स अफ रिपोर्ट। अनि लास्टमा चाहिँ हामीले के लेखिदिनु पर्यो त, therefore these are the 4 different types of report भनेर चाहिँ लास्टमा सानो कन्क्लुजन लेखिदिने। अनि यति लेखेपछि चाहिँ तपाईँलाई राम्रो मार्क्स मिल्छ। यसरी हामी गर्छौँ। ओके, अब चाहिँ 7 नम्बर क्वेसनतिर जाउँ।